कुर्सीमा बसिराख्नु भएको छ, उहाँले तत्काल लिखित रूपमा हामीलाई वार्तामा बोलाउनु पर्ने हुन्छ। यदि बोलाउनु भएन भने यहाँबाट उत्पन्न सम्पूर्ण परिणामको जिम्मेवारी उहाँले लिनुपर्ने हुन्छ।
मुर्दाबाद, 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 मुर्दाबाद।
भने उहाँले 20 रुपियाँको कुरा गर्दै गर्दाखेरि उहाँले प्रति युनिट 50 पुर्याएको पनि कुरा गर्नु पर्यो नि। उहाँले आधा इन्चको कुराकानी गर्दै गर्दाखेरि 2 इन्चमा उहाँले चाहिँ बढाउनु भयो, 150 रुपियाँ प्रति युनिट बढाएको पनि कुराकानी गर्नु पर्यो नि।
हामी दलको बैठक बसेर आउँछौँ।
भनेपछि अहिले दलको बैठक बस्नु
के कतिजना बोलाउनु भएको छ, के छ पत्रमा?
उहाँले एउटा दलबाट एक एकजना बोलाउनु भएको छ, यसलाई हामीले बुझ्यौँ। अब बैठक बसेर कतिजना जाने निर्णय गरेर पार्टीबाट को को जाने त्यो निर्णय गरेर।
आन्दोलनरत दलका साथीहरू, धरानवासी आदरणीय व्यक्तित्वहरू, हामीले 11 बजे वार्तामा बोलाउने भन्ने अस्तिको मौखिक निर्णयलाई पत्र मार्फत चाहिँ आउनको लागि धैर्य गरेर हामीले 11 बजेसम्म धरनाको कार्यक्रम स्थगित गरेका थियौँ। यसलाई कमजोरी सम्झेर अब एक बज्ने बेला हुन लागिसक्यो। एउटा पत्र, दुई लाइनको पत्र बनाउनलाई 2 घन्टासम्म पर्खाउने हो भने अब धैर्यताको बाँध टुट्न सक्छ। त्यसैले सुन्ने गरी भन्दैछौँ, हामी अब आधा घन्टा घडी हेरेर आधा घन्टा हामी धैर्य गर्छौँ, होइन भने पत्र टाइप गर्न अब हामी भित्र आफै आउँछौँ। फेरि एकारोस्, यसलाई कमजोरी सम्झिने र भित्र बसेर फेसबुकमा आफूको स्ट्याटस लेखेर बस्ने अनि यहाँ बाहिर जनताले कुनै सडकमा राख्ने नियत हो भने त्यो स्ट्याटस पनि हामी आफै लेखिदिन्छौँ, नगरपालिका कुर्सीमा पनि हामी बस्न जान्दछौँ। त्यसैले घडी हेरेर मैले भने सबै दलको, सबै आन्दोलनकारी, सबै जनताको तर्फबाट आधी घन्टाभित्रमा यहाँ हामीलाई सम्बोधन गरिएन भने सुरक्षाकर्मीलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूलाई पनि चाहिँ आमा चकाली गाली गर्न जनताको मागलाई सम्बोधन गर, जनताको मागलाई सम्बोधन गर, जनताको मागलाई सम्बोधन गर। धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन। झाडा बोल्ने मेयर राजीनामा they, police प्रशासनलाई गाली गर्ने मेयर राजीनामा they, police प्रशासनलाई गाली गर्ने मेयर राजीनामा they. धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन। झाडा बोल्ने मेयर राजीनामा they, झाडा बोल्ने मेयर राजीनामा they. जनता ढाक्ने मेयर कुर्सी खाली गर, जनता ढाक्ने मेयर कुर्सी खाली गर, जनता ढाक्ने मेयर कुर्सी खाली गर। धराने जनता एक हौ, धराने जनता एक हौ, धराने जनता एक हौ। झाडा बोल्ने मेयर राजीनामा they, झाडा बोल्ने मेयर राजीनामा they. Police प्रशासन गाली गर्ने मेयर कुर्सी खाली गर, पुलिस प्रशासनलाई गाली गर्ने मेयर कुर्सी खाली गर। आफ्नै नगर प्रहरीलाई जेल हाल्ने मेयर कुर्सी खाली गर, आफ्नै नगर प्रहरीलाई जेल हाल्ने मेयर कुर्सी खाली गर, आफ्नै नगर प्रहरीलाई जेल हाल्ने मेयर कुर्सी खाली गर, आफ्नै नगर प्रहरीलाई जेल हाल्ने मेयर कुर्सी खाली गर, आफ्नै नगर प्रहरीलाई जेल हाल्ने मेयर कुर्सी खाली गर। धराने जनता एक हौ, धराने जनता एक हौ। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। झाडा बोल्ने मेयर राजीनामा they, झाडा बोल्ने मेयर राजीनामा they. धराने जनतालाई अपमान गर्ने मेयर राजीनामा they.
वार्ताको लागि र हामीले चाहिँ 11 बजे उहाँले लिखित रूपमा वार्ताको लागि बोलाउनु भयो भने हामी वार्तामा जाने भनेर कुराकानी गरेका थियौँ। अहिलेसम्म पनि उहाँले लिखित रूपमा बोलाउनु भएको छैन। उहाँले आन्दोलनकारीहरूलाई उत्तेजित गराउने काम गरिराख्नु भएको छ। वार्ताको लागि दुई एउटा वाक्य लेख्दाखेरि पुग्छ हामीलाई, तर उहाँले लिखित रूपमा यति लेख्ने काम गर्नु भएको छैन र आन्दोलनकारीलाई उत्तेजित गराउने कामतिर उहाँ लाग्नु भएको छ। यो धरानको लागि दुर्भाग्य हुन्छ। यदि उहाँले यसरी नै आन्दोलनलाई उत्तेजित गराउने काम गर्नतिर लाग्नुभयो भने यहाँबाट आउने परिणामको जिम्मा उहाँले लिनुपर्ने हुन्छ।
भनेपछि अब उहाँले अहिलेसम्म लगभग 11 बजेदेखि धरना बस्नुभयो यहाँहरू होइन, शान्तिपूर्ण रूपमा बस्नुभयो, अहिले नाराबाजीमा उत्रिनु भएको छ।
एकदम एकदम।
यो खासमा चाहिँ अब मेयरले बेवास्ता गरेको हो भन्ने लाग्छ।
हामीलाई के लाग्छ भन्दा उहाँले व्यवस्था गरिराख्नु भएको छ र धरानमा चाहिँ उहाँले चाहिँ मुठभेड होस् भन्ने उहाँ चाहिराख्नु भएको छ। यो धरानको लागि दुर्भाग्य हो। धरानको नगर प्रमुखले, धरानको नेतृत्वले यो सोच्नु हुँदैन। उहाँले आएका समस्याहरू समाधान गर्नेतिर लाग्नुपर्छ। हामी त्यसैको लागि बिहानै आएर हामीले शान्तिपूर्ण 11 बजीदेखि आएर शान्तिपूर्ण रूपमा हामी धरनामा बसेका छौँ। तर उहाँले पठाउँछु पठाउँछु भनेर उहाँले अहिलेसम्म पठाउनु भएको छैन। यो कारणले गर्दाखेरि हाम्रो चाहिँ आन्दोलन उत्तेजित हुन पुगेको छ। त्यसो गर्दाखेरि यो कामलाई उहाँले तुरुन्त, अहिले उहाँ कुर्सीमा बसिराख्नु भएको छ, उहाँले तत्काल लिखित रूपमा हामीलाई वार्तामा बोलाउनु पर्ने हुन्छ। यदि बोलाउनु भएन भने यहाँबाट उत्पन्न सम्पूर्ण परिणामको जिम्मेवारी उहाँले लिनुपर्ने हुन्छ।
यदि अब यहाँहरूको माग जुन चाहिँ लिखित रूपमा वार्तामा बोलाउनु पर्ने छ त्यो उहाँले बोलाउनु भएन अथवा यही अवस्था रहिरह्यो भने 10 दलको आन्दोलन कसरी अगाडि बढ्छ?
हाम्रो चाहिँ धरनाको कार्यक्रम निरन्तर अगाडि बढ्छ। मूलत धरनाको कार्यक्रम नै हो र नगरपालिकाको घेराउको कार्यक्रम कन्टिन्यू जान्छ। कहाँसम्म जान्छ, कुन रूपमा जान्छ त्यो हामी भन्न सक्दैनौँ। यदि आम जनसमुदायलाई उहाँले यसरी दमन गर्ने अथवा उहाँहरूलाई चाहिँ एकदम चाहिँ हीनताबोध गराउने काम गराउनुहुन्छ, चिड्याउने काम गराउनुहुन्छ भने जनसमुदायको आन्दोलनले नयाँ रूप लिन सक्छ, सशक्त रूप लिन सक्छ। त्यहाँबाट उत्पन्न परिणामको जिम्मा उहाँले लिनुपर्ने हुन्छ।
अब चोतलङजी, अब जस्तै यो एउटा आन्दोलन पछिल्लो समय धरानमा यो 10 दलको एउटा एकता र यसमा चाहिँ धेरै जसोको चर्चा र चासोको कुरा के भएको छ भने यो दलहरूले चाहिँ मेयरलाई घेराबन्दी गरे भन्ने खालका प्रश्नहरूको कुराहरू पनि उठिरहेछन्।
अनि हामीले मेयर साहबलाई घेराबन्दी गरेका छैनौँ, उहाँले गलत काम गर्नुभयो त्यसको प्रश्न उठाएका हौँ।
के हो यो? खानेपानीको बिल बढ्यो।
उहाँले हो एकदम खानेपानीमा जुन महसुल उहाँले वृद्धि गर्नुभएको छ, जुन शुल्क वृद्धि गर्नुभएको छ, यो न्यायसँग छँदै छैन। तपाईँ भन्न सक्नुहुन्छ र यहाँ धरान नगरवासी भन्न सक्छ कि एउटा 200 रुपियाँ चाहिँ नामसारी, मृतकको नामसारी गर्दाखेरि 200 रुपियाँ लिँदै आएको शुल्क आज 20,000 बनाउँदाखेरि यो न्यायसङ्गत हुनसक्छ? त्यसो गर्दाखेरि उहाँले गलत गर्नुभएको छ, त्यो उहाँले सच्याउनु पर्छ। उहाँले वार्ता बस्नु पनि जरुर छैन। उहाँले चाहिँ मैले फिर्ता लिएँ भनेर घोषणा गरे पनि हुन्छ नि त, त्यो उहाँको कुरा हो। यो गलत कुरालाई गलतै भन्नुपर्छ। हामी के छ त, कोही व्यक्ति विशेष रूपमा मेयरले, उपमेयरले कसैले गलत, कसैलाई हामीले घेराबन्दी गर्न आएको छैनौँ। उहाँले गलत गर्नुभयो त्यसको प्रश्न उठाएका हौँ, यति मात्रै हो कुरा। घेराबन्दीको कुरा केही छैन। उहाँ सही गर्नुहुन्छ हामी समर्थन गर्छौँ, उहाँले सही गर्नुहोस् हामी समर्थन गर्छौँ।
यो अलिकति चाहिँ कस्तो भने धेरैले नबुझेको कुरा चाहिँ अब मेयर साहबले 20 रुपियाँको कुरा उठाउनुहुन्छ, तपाईँहरू चाहिँ 9999% कुरा उठाउनुहुन्छ, यो बारे स्पष्ट पारिदिनुहोस् न।
हो, म यो कुरा आज यहीँबाट मेयर साहबलाई के आग्रह गर्न चाहन्छु भने उहाँले 20 रुपियाँको कुरा गर्दै गर्दाखेरि उहाँले प्रति युनिट 50 पुर्याएको पनि कुरा गर्नु पर्यो नि। उहाँले आधा इन्चको कुराकानी गर्दै गर्दाखेरि 2 इन्चमा उहाँले चाहिँ बढाउनु भयो, 150 रुपियाँ प्रति युनिट बढाएको पनि कुराकानी गर्नु पर्यो नि। उहाँले 20 रुपियाँको कुराकानी गर्दै गर्दाखेरि नामसारी शुल्कमा 20,000 बढाएको कुराकानी गर्नु पर्यो र यो सही छ भन्नु पर्यो नि। उहाँले 20 रुपियाँको कुराकानी गर्दै गर्दा होल चेन्ज गर्दाखेरि उहाँले 10,000 पुर्याएको पनि सही छ भनेर उहाँले जनतालाई भन्नु पर्यो नि, कसरी सही छ? उहाँले के छ त भन्दाखेरि 20 रुपियाँको कुराकानी गर्दै गर्दाखेरि धारा जडानमा 25,000लाई 1 लाख पुर्याएको पनि सही छ भनेर जस्टिफाई गर्नु पर्यो नि त। उहाँले 20 रुपियाँ भनेर उहाँले जनता झुक्क्याउँदै हुनुहुन्छ। जनतालाई झुक्क्याउने होइन, उहाँले सही कुरा गर्ने हो। जनताले उहाँले सबै बुँदामा, सबै महसुल वृद्धिमा, सबै शुल्क वृद्धिमा यो यो कारणले यो वैज्ञानिक छ, सही छ भनेर जनतालाई भन्नु पर्यो र त्यो कुरा जनताले सही छ भन्यो भने त्यो ठिक छ। तर उहाँले त्यो नभनेर 20 रुपियाँ मात्रै बढाएको भनेर जुन झुक्क्याउने काम गर्दै हुन्छ, सत्य त्यो होइन। आम मिडियाको साथीहरूले पनि हेर्नुहोस्, विश्लेषण गर्नुहोस्, सत्य त्यो होइन। उहाँलाई सोध्नुहोस्, तपाईँले 25,000बाट 1 लाख किन पुर्याउनु भयो, ल 20 रुपियाँको कुरा छोडिदिउँ, त्यो चाहिँ के हो भनेर तपाईँहरूले सोध्नु पऱ्यो नि उहाँलाई।
अब यहाँहरूको लिखित रूपमा वार्ताको पत्र आयो भने यहाँहरूको बटम लाइन के हुन्छ त वार्तामा?
खारेजी अर्को हामीसँग पुरानो कायम हुनु पर्यो, त्यही हो हाम्रो बटम लाइन।
पुरानै कायम हुनु पर्यो।
त्योभन्दा अर्को ढङ्गबाट सहमति सम्झौता हुँदैन। यो कुरा पनि उहाँले स्पष्ट रूपमा अहिले यहीँबाट हामी भन्न चाहन्छौँ, उहाँले त्यो कुरा चाहिँ बुझे हुन्छ। उहाँले जहाँसम्म चाहिँ एसियाली विकास ब्याङ्कको 57 करोड पैसा तिर्नको लागि गरेको भन्दै हुन्छ, उहाँ हिजोको मेयर साहबहरूले तिरिराख्नु भएको थियो त। 6 करोड रुपियाँ वर्षको किस्ता हो, अहिलेसम्म नगरपालिका तिरिराखेको छ। उहाँ आएर त्यो तिर्न सक्नु भएको छैन भने उहाँ फेलर हो। उहाँले किन सक्नुहुन्न? अरूले सक्ने उहाँले नसक्ने हुन्छ? वर्षको 6 करोड उहाँ तिर्न सक्नुहुन्न भने उहाँले छोडिदिए हुन्छ नि। हामी तिर्न तयार छौँ, हामी तिर्न सक्छौँ। हाम्रो राजनीतिक दलहरूको तर्फबाट त्यहाँ जाने कुर्सीमा गएका अहिलेसम्म गएका मेयर उपमेयरहरूले तिर्नु भएको छ भने अब जानेले पनि तिर्छन्, उहाँले सक्नु भएको छैन भने छोडिदिए हुन्छ।
यो मैले नबुझेको हो कि होइन? अब कस्तो भने मेयर हर्क साम्पाङ निर्वाचित भएपछि 2 वर्षको अवधिमा उहाँले किस्ता तिर्नु भएन?
तिर्नु भएको देखिँदैन।
छैन है।
अहिलेसम्म 6 किस्ता करिब तिरिएको छ, बाँकी तिरिएको छैन। अब 10 वर्षमा तिरिसक्ने हो। 91 एकदम हामी छलफल गर्छौँ अनि बटम लाइन हामी क्लियर गरेर वार्तामा जान्छौँ। धन्यवाद।
धन्यवाद। र दर्शकवृन्द, अहिले चाहिँ पत्र आइसकेको पनि जानकारी यहाँ आएको छ। अब हेरौँ पत्र कस्तो आएको छ।
हामी पत्र हेर्छौँ।
पक्कै यहाँहरू समक्ष आफ्नो धारणा सहित राख्नुहुनेछ र दलका साथीहरूले पत्रलाई अध्ययन गरिरहनु भएको छ र यहाँहरूलाई उपयुक्त लागेको अवस्थामा, त्यो पत्र उपयुक्त भएको अवस्थामा यहाँहरू वार्तामा जाने वा नजाने निर्णय गर्नुहुनेछ भन्ने कुरो यहाँहरूलाई जानकारी गराउँदै र यो पत्रको सम्बन्धमा आफ्ना धारणाहरू राख्नको निम्ति दलहरूलाई म आग्रह गर्न चाहन्छु।
हेर्नु न, हेर्नु पहिले।
कार्यालय सभाको हल भनेको एक एकजना गरेर 10 जनालाई बार्ताको लागि बोलाइएको
हामी छलफल गर्ने भनौँ उसो छ
नगर प्रहरीले बोकिरहनु भएको छ। यहाँ वार्ताको लागि पत्र आएको छ। अब उहाँहरू
ढिलो पनि हुनसक्छ। 3 बजे भनौँ न हामी, 3 बजे भनौँ न हामी।
यता दलका नेताहरू छलफल गरिरहनु भएको छ।
आयो आयो, हामी त्यो सार्वजनिक गर्छौँ, यो पत्र सार्वजनिक गर्छौँ हामी।
जाने को को जाने नाम भनिन्छ नि होइन?
भन्छौँ, हामी जाने नाम पनि भन्छौँ।
प्रतिनिधि पठाइदिनु हुन अनुरोध छ।
पार्टी लेखिन्छ, पार्टी
2081 4/27 गते मिति समय दिनको 2 बजे धरान उपमहानगरपालिकाको कार्यालय सभा हलमा भनेर लेखिएको छ र यसमा हस्ताक्षर हर्कराज राई नगर प्रमुखले गर्नुभएको छ र यो पत्र यो वार्ताको निम्ति आएको छ र यो पत्रको विवरण अनुसार लाग्छ अब 10 दलका साथीहरूले आफ्ना प्रतिनिधिहरू तय गरेर वार्तामा जानु हुने नै छ र यो यसको सम्बन्धमा पनि उहाँहरूले यहाँहरू समक्ष धारणा अवश्य राख्नुहुने नै छ र हामी पनि यो
2 बजेको लागि पत्रमा एक एकजना प्रतिनिधि गरेर 10 जनालाई।
श्याम सर, पत्र आयो,
पत्र आयो,
अब के हुन्छ?
हामी मिटिङ बसेर, दलको मिटिङ बसेर
उहाँले 2 बजे बोलाउनु भएको छ
2 बजे उहाँले बोलाउनु भयो, हामीले 11 गते बोलाउनु भनेको थियो। उहाँले 2 बजे भन्ने बित्तिकै हामी 10 दल छौँ, हामीलाई पनि समय लाग्छ। 10 दलको संयुक्त बैठक बसेर समय तलमाथि हुनसक्छ, हामी बैठकमा जान्छौँ।
भनेपछि यहाँ धरना हुन्छ हुँदैन अहिले?
धर्ना साथीहरू शान्तिपूर्वक बस्छ, हामी दलको बैठक बसेर आउँछौँ।
भनेपछि अहिले दलको बैठक बस्नु।
के कतिजना बोलाउनु भएको छ, के छ पत्रमा?
उहाँले एउटा दलबाट एक एकजना बोलाउनु भएको छ, यसलाई हामीले बुझ्यौँ। अब बैठक बसेर कतिजना जाने निर्णय गरेर पार्टीबाट को को जाने त्यो निर्णय गर्नुपर्छ। उहाँ एक्लै हुनुहुन्छ र उहाँलाई सजिलो छ, हाम्रो त दल ठुलो छ, सल्लाह गरेर पठाउँछौँ।